यो महाधिवेशनबाट नयाँ नेतृत्व छनौट हुँदैछ।
हजुर।
नयाँ नेतृत्वमा चाहिँ तपाईँले कसलाई हेर्न चाहनुहुन्छ अबको नेतृत्वमा?
अब अहिलेको नेतृत्वमा भन्दाखेरिमा हजुरको यो जेनजीबाटै सुरुवात गरौँ पहिला है। तर बाउले नसिकाइकन छोराछोरीले जान्ने कुरा हुँदैन है। त्यस कारणले जेनजीलाई पनि विद्वानहरूलाई छनौट गरेर एकबद्ध गरेर चाहिँ एक नम्बरमा ल्याउने, अनि एमालेको पनि माओवादी इत्यादिको भनौँ न, जेनजी जति छन् युवक विद्वानहरू छानेर एकमुष्ट गरेर चुनाव गरे बेस्ट होला जस्तो लाग्छ।
यो चुनाव त चुनावको कुरा भयो, यो महाधिवेशनमा चाहिँ स्पेसली दुईटा किशोर पोखरेल र केपी शर्मा ओली चाहिँ आमुन्ने सामुन्ने हुनुहुन्छ अध्यक्षको लागि।
हजुर।
तपाईँलाई चाहिँ को नेतृत्वमा आए हुन्थ्यो जस्तो लाग्छ?
मलाई त केपी शर्मा ओली नै लाग्छ।
हस्, हजुरको विचार।